यो विशेष गरी टीकापुर घटना 2072 साल भाद्र 7 गते घटेको घटना आज ठिक्क 5 वर्ष हुन लाग्यो। र यो टीकापुर घटना जुन 5 वर्ष पहिला 2072 सालमा एउटा राजनीतिक आन्दोलन सुरुवात थियो, त्यस बेला सम्पूर्ण नेपाली जनताहरू र यो सबैले संविधानको खोजी गरिरहेका थिए। संहिता आइसकेको थियो, संविधान जारी गर्नेको दिन थियो। हरेक थारूहरू मात्रै नभएर कि यो देशको 3 करोड जनता पनि अब हाम्रो देशमा नयाँ संविधान जारी हुँदैछ, संहिता आउँदैछ, अब हामी सबैले अधिकार पाउँछौँ भन्ने सबैले आफ्नो आफ्नो ठाउँबाट आन्दोलन गरिरहेका थिए, कसैले केही विचार गोष्ठी गरिरहेका थिए। त्यसै क्रममा यो 2072 सालमा यो थरुहट आन्दोलन पनि चर्किराखेको थियो। जुन भादौ 7 गते घटेको घटना यो 2072 सालमा एउटा पहिचानको लागि एउटा रङभेद विभेदको विरुद्धमा को जुन यो घटना घटियो, थारूहरू जुन के ठुला राजनीतिक दलले जुन 2072 सालमा नयाँ संविधान जारी गर्नेको समयमा कसैले 7वटा प्रदेश बनाउने, कसैले 8वटा प्रदेश बनाउने, कसैले 6वटा प्रदेश बनाउने र विशेष गरी यो थारूहरूको आन्दोलन एउटा सामाजिक आन्दोलन र आदियौँ कालदेखि थारूहरू, आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू, पिछडिएको वर्गहरू, जुन अल्प सङ्ख्यामा भएका जात जातिहरू जुन खुम्चिएर बसिरह आएको थियो, त्यसको अधिकारको लागि 2072 सालको संविधानमा आफ्नो अधिकारको लागि जुन खोजी गरिरहेको थियो, त्यही टीकापुर घटनामा पनि थरुहट आन्दोलन चर्किराखेको थियो र यो आन्दोलन त्यसैको लागि आन्दोलन भइराखेको थियो। तर कारणवश केही केही नेताहरू जुन पहिचानहरू नचाहिने, जुन सामाजिक अधिकारहरू दिन नचाहने केही नेताहरूले अखण्ड सुदूरपश्चिम पनि उस्काइए, अखण्डको मागको एउटा त्यहाँको समुदायहरूलाई उस्काएर थारूहरूको विरोधमा आन्दोलन गर्न पनि लगाए। यसै क्रममा जुन भाद्र 7 गते जुन घटना घट्नु अगावै 2072 साल साउन 28 गतेदेखि यो घटना चाहिँ टीकापुरमा सुरुवात भए जस्तो भइराखेको थियो। त्यहाँका अखण्ड पक्षधर र थरुहट पक्षधरका केही कार्यकर्ताहरूले आन्दोलनकारीहरूबीच टछार मछार र मनमुटाव सुरु भइसकेको थियो। र 2072 सालकै साउन 32 गते फेरि एउटा निषेधाज्ञा र नेपाल सरकारको प्रशासनले कर्फ्यू समेत लगाइयो। दिउँसो कर्फ्यू, दिउँसो निषेधाज्ञा र रातितिर कर्फ्यू लगाउने क्रममा लगाइयो। साउन 32 गते 72 सालमै साउन 32 गतेपछि फेरि भादौ 4 गते टोरैयापुरमा, कैलालीको टोरैयापुरमा अखण्ड पक्षधर र थरुहट पक्षधरको एकदम ठुलै मोटरसाइकल रेली लगाएर एउटा ठुलै घटना घट्यो त्यहाँ। त्यस दिनदेखि त्यहाँका प्रशासनले कर्फ्यू जारी गर्यो। त्यो कर्फ्यू जारी लगायतका बावजुद थरुहट आन्दोलन झन् झन् चर्कँदै गयो, किनकि थारूहरू एउटा पहिचानको खोजीमा थियो।
देशमा संहिता लागू हुन लागेको थियो र नयाँ संविधान जारी हुन लागेको थियो। यसकारण अब हामी आदियौँ कालदेखि थारूहरू पिछडिएको जात हो, पिछडिएको वर्ग हो। थारूहरूको लागि मात्र होइन कि यो देशको महिला, पीडित, दलित, मुस्लिम, जनजाति, मधेसीको लागि अधिकारको लागि अब हामी आवाज उठाउनै पर्छ भनेर यसको आन्दोलनमा चर्किसकेका थिए। तर कारणवश 2072 साल भाद्र 7 गतेको दिन थारूहरू फेरि त्यही निषेधाज्ञामै एउटा कर्फ्यूका समयमा अब शान्तिपूर्वक आन्दोलन क्रममा गरिराखेका थिए। त्यसै क्रममा टिकापुर कैलालीमा मात्रै नभएर कि देशको सम्पूर्ण थरुहट जिल्लामा, मधेसभरि तराईको 26औं जिल्लामा आन्दोलन चर्किसकेको थियो। र त्यस बेला म आफै स्वयं चाहिँ बाँके जिल्लाको कोहलपुरमा युवाको नेतृत्वमा आफै गरिरहेका थिएँ। तर हामी शान्तिपूर्वक आन्दोलन नै गरिराखेका थियौँ, शान्तिपूर्वक नै जाने, किनकि यो पहिचानको लागि मुद्दा हो, यो अस्तित्वको लागि आन्दोलन हामी यसको जारी नै थियो। कारणवश हामीले यो हाम्रो केन्द्रीय सङ्घर्ष समितिबाटै भादौ 7 गते हरेक सरकारी कार्यालयमा थरुहट स्वायत्त प्रदेशको साइनबोर्ड लगाउने अथवा लेख्ने भनेर यो अभियानै चलायौँ। तर विडम्बनावश टिकापुरमा यो लेख्दै गर्दाखेरि अचानक यो घटना हुन पुग्यो। यो घटनामा लक्ष्मण न्यौपाने एसएसपी लगायत 8 जनाको दुखद र 1-2 वर्ष बालकको पनि घटनामै मृत्यु भयो। यो त्यसप्रति हामी धेरै दुखी पनि भयौँ, दुखद पनि घटना घट्यो। यो कसरी घट्यो भन्दाखेरि आजसम्म पनि त्यसको चाहिँ अट्टोपट्टो भएको छैन। यसकारण यो घटनाको खोजीमा आजसम्म 5 वर्षपछि भइसक्यो। यो मैले पटक पटक भनिरहेको छु कि यो आन्दोलन यो थारूहरूको यो कुनै जातीय आन्दोलन होइन, यो आन्दोलन एउटा सामाजिक आन्दोलन हो, यो एउटा आन्दोलन राजनीतिक आन्दोलन थियो। यो आन्दोलन एउटा नेल्सन मण्डेलाले साउथ अफ्रिकनमा, दक्षिणी अफ्रिकनमा जस्तै रङभेद विभेदको विरुद्धमा 1952मा जब त्यहाँको सरकारले, अफ्रिकन सरकारले जब नेपाल जस्तै त्यहाँ पनि एउटा काला जाति र गोरा जातिको दुईटा संविधान बनाइयो। काला जातिमा लागू हुने संविधान फरक बनायो र गोरा जातिहरूमा संविधान हुने फरक बनायो। 1952मा जारी गरेको त्यो संविधानलाई नेल्सन मण्डेलाले त्यसपछि 1952देखि उसले आन्दोलन गर्दा गर्दै त्यसको सङ्घर्ष गर्दा गर्दै 1962मा एउटा नेसनल काङ्ग्रेसको सदस्यता लिएर त्यसबाट नै उसले सशस्त्र एउटा टिम गठन गर्यो, आफै चिफ बन्यो। किनकि त्यहाँ पनि एउटा संविधान फरक फरक बनाएको थियो, अधिकार फरक फरक बनाएको थियो। काला जातिको अधिकार अलग थियो भने गोरा जातिको अधिकार अलग थियो। त्यसैको विरुद्धमा 1961मा नेल्सन मण्डेलाले एउटा सशस्त्र कदम चाल्यो। त्यहाँको एउटा उनको कार्यकर्ताले हतियारै उठाए। त्यो हतियार उठाएपछि एउटा कदमै चालेपछि 1962मा नेल्सन मण्डेलालाई समातेर 27 वर्ष जेल, एउटा आजीवन कारावास भए जस्तै त्यही घटनासँग एउटा मैले मेरो एउटा बुझाइमा र मेरो भाषामा नेल्सन मण्डेला साउथ अफ्रिकामा जुन काला रङभेद विभेदको विरोधमा त्यस्तै हाम्रो नेपालमा त्यस्तै घटना घट्यो र त्यही घटनासँग मैले अहिले दाँजिराखेको छु।
खास गरेर जस्तो विभिन्न राजनीतिक दलहरूले यो थारूहरूले पहाडी समुदायका व्यक्तिलाई टार्गेट गरे अथवा बनाए अथवा प्रहरीमै, अब मान्छेको आफ्नो अधिकार लिनलाई त प्रहरीमा पक्कै त्यसरी त्यो आन्दोलन गर्ने सोच त नहोला नि उनीहरूको, के थियो र त्यस्तो?
अब यो घटना जुन प्रहरीलाई मार्ने र यो जातीयताको युद्धमा यो केही पत्रकार साथीहरूले, केही मिडियाबाजीहरूले धेरै अलि एकहोरो समाचार लेखे जस्तो लाग्यो मलाई। किनकि यो घटना घटिसकेपछि यो भादौ 7 गतेको घटना घटिसकेपछि यो एउटा राजनीतिक घटना हो, किनकि मैले एउटा क्रान्ति हाम्रै मेरै पुर्खाहरू 2007 सालमा एउटा राणा शासनकालको विरुद्धमा एउटा क्रान्ति गर्यो, मेरो आफ्नै बाजेहरूले गरे, खुद मेरै बाजेहरू शहीद भए। त त्यो क्रान्तिमा धेरै पुलिसहरू मारिए र त्यो पुलिसहरू मार्दाखेरि त्यहाँका केही मिडियाहरू इन्डियाबाट बीपी कोइरालाको नेतृत्वमा जुन क्रान्ति भयो, इन्डियाबाट केही मान्छे मगाएर यो क्रान्ति गर्यो भन्नेखेरि धेरै अफवाह फैलायो। त्यस्तै 2072 साल भाद्र 7 गतेको घटनामा त्यस्तै पनि मिडिया साथीहरूले तत्कालीन गृहमन्त्री वामदेव गौतम त दक्षिणबाट नै मान्छे आए, दक्षिणी फेसमै थिए भन्दाखेरि हरेकले कसैले अलग समाचार निकाल्ने, कसैले अलग वक्तव्य निकाल्ने, यो फरक फरकले कसैले एउटा जातीय थारूहरू आतङ्ककारी हुन् भन्ने कुरा जुन निकाले, त मैले मेरो एउटै भनाइ छ कि 60 सालमा के धेरै मान्छे मरे। त्यस्तै क्रममा झापा काण्डमा धेरै सोझा किसानहरू मरिए, धेरै जुन केपी ओलीले अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले पनि झापा काण्डमा त्यस बेला पनि अहिले सीपी मैनाली पनि हुनुहुन्छ, कैयौँ सोझा किसानहरू मरिए। यस्तै 46 सालमा धेरै पुलिसहरू मरिए। यस्तै तपाईँको 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मरे, 17,000 मान्य सर्वसाधारण मानिसहरू मारे, कसैको सिन्दुर पनि पोछियो, चुरा फुटालियो, कसैको टुहुरो भए। र अर्को कुरा के छ, अहिले नेकपाका अध्यक्ष पुष्पकमल दाहालज्यूले पनि स्वीकारिसक्नु भएछ कि मैले 5,000 को जिम्मा लिन्छु। अस्ति भर्खरै गएको माघी महोत्सव, थारूहरूकै माघी महोत्सवको टुँडी खेलमा काठमाडौँमा मैले 5,000 पनि मान्छे मारे, मैले जिम्मा लिन्छु भन्दाखेरि उहाँले मार्दा मार्दै त्यो घटनालाई राजनीतिक घटना मान्ने, तर हाम्रो एउटा सामाजिक घटना एउटा अधिकारको लागि थियो, पहिचानको लागि थियो, त्यो घटनालाई एउटा जातीय घटनामा परिणत गरेर अहिलेको सरकार रेशम चौधरी लगायत अझै 13 जना, 26 जना थिए, 11 जना केही तारिखमा छुटेछन् भने अझै 12 जना भित्रै छन् र कति अझै मुद्दा लागेर बाहिर पनि निर्वासित जीवन पनि बिताइरहेका छन्। यो झुठा मुद्दा लगाएर आजसम्म नेपाल सरकारले यो चाहिँ जुन घटनालाई एउटा जातीय घटनामा जुन परिणत गरेछ, मैले मेरो अनुरोध छ नेपाल सरकारलाई र जति हेरिराख्नु भएछ, यो एउटा सामाजिक घटना हो, यो एउटा राजनीतिक घटना हो। यसलाई राजनीतिक यो घटना टिकापुर घटना राजनीतिक घटना भएकोले राजनीतिक तौरले यसलाई समस्या समाधान गर्नुपर्छ भन्ने मेरो यो अनुरोध छ। अर्को कुरा के छ भन्दाखेरि भाद्र 8 गते एउटा त्यहाँ पनि एउटा बडो दुःखको कुरा छ। भादौ 8 गते थारूको घर छानी छानी कर्फ्यूको समयमा पनि लगभग 87 वटा घर जलाइयो, एफएम जलाइयो, पसलहरू जलाइयो। त्यो पनि कर्फ्यूको समयमा जबकि मान्छे हिँड्न नपाउने, तर पनि त्यो घर जलाइयो। यो एकदम दुःखद घटना हो। यसकारण एउटा मैले यहाँ के हेरिरहेको छु भने एउटा थारूमाथि सिधै एउटा विभेद गरिएको देखियो। थारूमाथि विभेद गरेर यो चाहिँ हामीलाई एउटा यो देशको नागरिक बन्नबाट वञ्चित गराउन थालिराखेको यो टिकापुर घटनाले अहिले जनाइरहेको छ। किनकि अहिले जुन यस बारेमा टिकापुर घटनाको बारेमा प्रतिवेदन पनि तयार भइसकेछ। लाल आयोग गठन देवीराम शर्माको नेतृत्वमा प्रतिवेदन तयार छ, एमनेस्टीको प्रतिवेदन तयार छ। नेपाल सरकारले आजसम्म दुई तिहाईको सरकार नेकपाले आजसम्म त्यो चाहिँ प्रतिवेदनलाई सार्वजनिक गर्न सकिरहेको छैन। त्यो एकदम दुःखदपूर्ण घटना, दुःखको कुरा रहेछ यहाँ। यसकारण अब मेरो अनुरोध छ कि यो प्रतिवेदनलाई सार्वजनिक गरियोस्, सरकार छिटोभन्दा छिटो सार्वजनिक गरोस्।
अहिले पनि थारू जाति त अहिले पनि आन्दोलन छन्, आफ्नो हक अधिकारका लागि गरिरहेछन्, बिचमा कार्यक्रमहरू अन्तर्क्रिया गरे, कैलालीमा लक्ष्मण थारूजीले अनसन बसे, के छ त अनि यो माग कसरी पुरा हुन्छ त? उता टिकापुर घटना एउटा भयो, यता राजनीतिक मुद्दा लगाएर भित्र जेल पनि थुन्या छ, अर्कोतिर फेरि यता आन्दोलन पनि जारी छ भनेपछि समाधान के त? सरकारसँग कसरी यसलाई समाधान गरोस्?
अब यो हामीले नेपाल सरकारले अहिले जुन अहिले लक्ष्मण थारूजीको जुन मोर्चा खुलेछ, एकतिर लक्ष्मण थारूजीको मोर्चा खुलिरहेछ, अर्कोतिर हाम्रो थारू कल्याणकारिणी सभा बाँकेको सभापतिमा आफै र केन्द्र कमिटीले पनि यसको आवाज उठाइरहेछ। यो समस्या समाधानमा हामीले अब शान्तिपूर्वक जाने हो। हामीले यसको भर्खरै कोभिड-19 यो लकडाउनको कारणले गर्दाखेरि अहिले यसको चाहिँ मोर्चादेखि लिएर थारू कल्याणकारिणी सभा केन्द्र कमिटीले पनि यसको कदम चाल्न सकिरहेको छैन। यो अहिले सङ्कटकालको अवस्थामा अहिले हामी चाहिँ तर्क वितर्क अहिले हामी एउटा भेचुर मार्फत जुम मार्फत नै यो चाहिँ बहस चलिरहेछ र यो चाहिँ हाम्रो यो एउटा सामाजिक आन्दोलनको कारणले गर्दाखेरि, यो सामाजिक मागको कारणले गर्दाखेरि यो चाहिँ जारी नै रहन्छ। किनकि यो 2/3 सरकारले जुन नेपाली जनताको लागि जुन अधिकार र पहिचानको लागि जुन दिइरहेछ, हामीले संशोधन संविधान संशोधनको लागि जुन एजेन्डा उठाइरहेछ, संविधान संशोधन गर्न मन गरिरहेको छैन। त्यसकारण यो चाहिँ हामीले दबावमूलक कार्यक्रम यो गर्ने नै छौँ। यो अहिले यो देश सङ्क्रमणकालीन अवस्थामा छ। यसपछि जुन यो लकडाउनको कारणले गर्दाखेरि नभएर लकडाउनपछि हामी यो दबावमूलक कार्यक्रम विभिन्न कार्यक्रमहरू सार्वजनिक हुने नै छ।
यसको लागि थारू समुदायले जस्तो लक्ष्मण थारूजीको आफ्नो एउटा छ थारुवान सङ्घर्ष समिति, तपाईँहरूको थारू कल्याणकारी सभा, यस्तै लगायत अरू छन्, उनीहरूको सहमति के जुटाउँदै हुन्छ? तपाईँहरू एक आपसमा मिलेर गर्ने कि आफ्नो आफ्नो ठाउँबाट अलग अलग गर्ने हो?
होइन, अब यो थारू कल्याणकारिणी सभा एकदम यो धेरै पुरानो एउटा सभा हो, संस्था हो। यो 2005 साल खुलेको संस्था। यो थारूहरूकै हक हितको लागि नेपालमा अझै प्रजातन्त्रको स्थापना भएको थिएन। जो प्रजातन्त्रको लागि लडे, नेपालमा जो प्रजातन्त्रको लागि लडे, राणा शासनको विरुद्धमा लडे, उनीहरू नै संस्थापक थारू कल्याणकारिणी सभाका संस्थापकहरू हुन्। 2005 सालमा खुलेको संस्था यो एउटा पुरानो संस्था हो। यो थारूको हक अधिकारको लागि र पहिचानको लागि यो मुद्दा उठाइरहनेछ र यो जुन लक्ष्मण थारूजीको संयोजकत्वमा एउटा थरुहट ठहराउन मोर्चा जुन खुलेछ, भर्खरै एक वर्ष पहिला जुन यो सार्वजनिक भयो, आजैको दिनमा मोर्चा एउटा खुल्यो। लगभग एक वर्ष पहिले टिकापुरमा खुलेको यो मोर्चा, यसको संयोजक चाहिँ लक्ष्मण थारूजी हुनुहुन्छ। यो र हामी यो थारूको मुद्दामा सबै हामी जति थारू सङ्घ संस्था छ, अब थारू सङ्घ संस्था मात्रै होइन, अब यहाँ अहिले गैर थारूहरू पनि हाम्रो थारूहरूको मुद्दाको लागि साथ दिइरहेछन्। किनकि सम्पूर्ण जनजातिदेखि लिएर मधेसीदेखि लिएर र नेपालको केही र राजनीतिक दलका नेताहरू पनि एउटा थारूहरूको यो जुन माग एउटा जायज माग हो, यो एउटा सामाजिक अधिकारको लागि माग हो, यो सामाजिक मुद्दा हो, यो यिनीहरूलाई गलत मागमा उनीहरू छैनन्, यिनीहरूको एजेन्डा ठिक छ भन्दाखेरि अहिले सबैले सहयोग गर्नेछ र गरिरहेछन्। अहिले तपाईँको नेपालकै ठुलो ठुलो लेखकहरू, ठुला ठुला पत्रकारहरू, विश्लेषकहरू पनि यो माग उनीहरूको जायज मुद्दा हो, यो मागलाई सुनवाई नेपाल सरकारले गर्नै पर्छ भन्दाखेरि त्यसकारण हामीलाई विश्वास छ कि यो माग एउटा थारूहरूको मात्रै नभई नेपालकै एउटा थारूहरू पनि एउटा यहाँको आदि मतलब धरतीपुत्र हुन्, उनीहरूसँग एउटा राष्ट्रियता छ, धेरै राष्ट्रवादी छन्। त्यसले गर्दाखेरि यो माग उनीहरूको जायज माग हो। यो मागलाई हामीले सबैले सहयोग गर्नुपर्छ भन्दाखेरि दिन प्रतिदिन केही मिडियाहरूबाट अन्तर्वार्ताबाट पनि सुनिरहेका छौँ। यसकारण मलाई पनि विश्वास छ कि यो माग मुद्दा अवश्य नै पुरा हुन्छ।